Hello and good morning. अहिले म विद्यालयमा छु, विद्यालय कम्पाउन्डमा छु र यो मर्निङ टाइममा छु र बिहानको समय हुनाले पनि होला सायद अलिकति म पनि फ्रेस त छैन, तर पनि मलाई चाहिँ एउटा छुट्टै खालको इन्जोय फिल भयो, किनभने यहाँको वेदरै एकदम दामी छ, यहाँको भ्यूहरू होइन, त्यहाँबाट गार्डनहरू, गार्डनमा फुलेका विभिन्न फुलहरू होइन, यसले चाहिँ एउटा मनलाई आनन्ददायी प्रदान गरिरहेको छ। र अर्को बेस्ट पार्ट भनेको यहाँनिर भनेको प्राकृतिक आनन्द छँदैछ र चराचुरुङ्गीको एउटा चिरबिरो आवाज, जति पनि रुखहरू छन् यहाँनिर चराहरूले बसेर कोरल्ने होइन, अनि यो गुणहरू बनाउने, अनि यहाँ चिरबिर आवाज एकदमै हामीलाई मन्त्रमुग्ध बनाउने कार्य गरिरहेको छ यहाँनिर। त्यो एउटा बेस्ट पार्ट हो एउटा। अनि अर्को भनेको अब यहाँनिर हाम्रो सरस्वतीको मन्दिर पनि छ, र धार्मिक रूपले पनि महत्त्वपूर्ण भइहाल्यो। अर्को पार्ट भनेको यहाँनिर यसरी फुलहरू गार्डनमा कस्तो दामी तालले चाहिँ हुर्किँदैछ। यसले पनि अलिकति के गराउँछ भने यसो हेर्दा पनि हामीले मानसिक रूपले पनि अलिकति छुट्टै खालको आनन्ददायी प्रदान गरिरहेको छ। लगभग यो कम्पाउन्ड वरिपरि यसरी नै फुलहरू फुल्दैछन् होइन, हुर्किँदैछन्। त्यो एउटा राम्रो पाटो भइहाल्यो। अनि बिहानको सनराइज भनौँ होइन, बिहानी पखको यो घामको न्यानोपन पनि लिँदैछौँ। हुन त यो अब साउनको बेला छ, हल्का गर्मी पनि बढ्दैछ होइन, अनि गर्मीले पनि होला सायद अलिकति आलस्यता जिउमा छ, तर पनि यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ छुट्टै खालको एउटा आनन्ददायी मोमेन्ट चाहिँ प्रदान गरिरहेछ। यो एउटा यहाँ चाहिँ हाम्रो यो रुखहरूले चाहिँ चराचुरुङ्गीहरूलाई चाहिँ एकदम भरपुर आश्रयस्थल प्रदान गरिरहेछ। लगभग लगभग यहाँ एउटै रुखमा मिनिमम अथवा म्याक्सिमम भनौँ, एउटै रुखमा केही नभए पनि चार पाँचवटा चराचुरुङ्गीहरूले गुण लगाएका छन्। राति भएपछि चराचुरुङ्गीको वासस्थल पनि हो यो, र यहाँ आएर चाहिँ बास बस्ने गर्छन्। अनि यो बिहानी पख र बेलुकी पख चाहिँ हामीले पुरै क्लियरली रूपले चाहिँ चिरबिर चिरबिर आवाजहरू सुन्न सक्छौँ। अनि त्यो पारिपट्टिको त्यो जुन वन जङ्गल होइन, डाँडाकाँडाको दृश्य पनि हामीले यहाँबाट अवलोकन गर्ने मिल्छ। त्यो पनि एउटा अर्को रमाइलो पक्ष भयो। समग्रमा यस अवस्था आनन्दै फिल हुन्छ। खासै अब यहाँनिर हल्ला खल्ला अलिकति सडकबाट हाइवेबाट अलिकति तल हुनाले जस आनन्दै छ। आजको शनिबारे विशेष यस्तै छ।